कति गतेदेखि त रोप्न थाल्नुभयो तपाईँले?
मैले सकाइदेखि छ।
1 गतेदेखि त अहिलेसम्म कति हल जति रोप्नुभयो होला गोरुले रोप्दाखेरि?
30 हल जति रोपेँ।
30 हल जति रोप्नुभयो।
कहिले 3 भरि रोपिएन, कहिले कति रोपियो होइन।
जमानामा त यो मेसिनै ठिक भयो, धेरै काम थोरै समयमा धेरै काम हुने भयो। अनि यो मेसिन ठिक छ नि।
मेसिन ठिक छ,
अब 3-4 हलको मतलब एकै दिन सकिने ए हिसाबले गोरुका जोते हलले जोतेभन्दा कम छैन।
अनि सस्तो कुन हुने भयो?
अब यो मेसिन जस्तो भयो नि।
रोप्न सजिलो छ।
बाटो
भाइ रोपिन्थ्यो हलोले र यसमा कति फरक छ?
हलले भन्दा यसले धेरै ठिक छ, धेरै ठिक छ। यसले चाहिँ यसले सलासुलुक्क झारसार तल उठाउँछ, राम्रोसँग चाहिँ जोत्न सकिन्छ होइन। अब झार जङ्गल कताकुती तल उठाइन्छ,
माटो एकदम फेटिन्छ।
कति जति रोप्न सकिन्छ एक हलमा र
दिनभरि एकै ठाउँमा हुने भने 5 हल आरामसित रोपिन्छ।
रोपिन्छ? अनि
पहाडमा कस्तो हुँदो रहेछ यो? पहाडिया क्षेत्रमा कस्तो हुँदो रहेछ?
यो ठिक छ पहाडी क्षेत्रमा।
धेरै।
ए कति यो आज तपाईँको 13 गए है, यी कति गतेदेखि त रोप्न थाल्नुभयो तपाईँले?
मैले सकाइदेखि छ।
1 गतेदेखि त अहिलेसम्म कति हल जति रोप्नुभयो होला गोरुले रोप्दाखेरि?
30 हल जति रोपेँ।
30 हल जति रोप्नुभयो।
त्यही पनि कहिले 3 भरी रोपिएन, कहिले कति रोपियो होइन। त्यो छ।
भनेपछि यो फाइदाजनक छ कृषकको लागि।
गर्न चलाउन जान्न पऱ्यो। अब त्यत्तिकै चाहिँ गरेर त हुँदैन होइन, चलाउन जानेपछि एकदम ठिक छ।
ठिक छ।
ल
जमानामा त यो मेसिनै ठिक भयो, धेरै काम थोरै समयमा धेरै काम हुने भयो। अनि यो मेसिन ठिक छ नि।
मेसिन ठिक छ।
अब 3-4 हलको मैले हेर्न सकिने,
अनि जोत्दै नजोती राखेको त अब आफ्नो कमजोरी भयो नि त, जोत्दै नजोती राखेकोलाई त यसले अब
त्यो त आफ्नो कमजोरी भयो। अहिले हिसाबले गोरुका जोते हलले जोतेभन्दा कम छैन।
अनि सस्तो कुन हुने भयो?
अब यो मेसिन सस्तो भयो नि,
मेसिन सस्तो छ भनेपछि तपाईँले मेसिनले रोप्नुभयो सबै।
सस्तो छ मेसिन, सबै मेसिनले मैले।
ए ल, ट्र्याक्टरको रोपाइ जाति कि ठिक कि हलोको ठिक कि हलगोरुको ठिक कि मेसिनको कि ठिक, कस्तो?
यस्तो गोरु जोत्नलाई रोप्नलाई गोरु ठिक,
रोप्नलाई
बाँझो जोत्न मेसिन ठिक।
रोप्न अनि फेरि रोप्न मेसिन किन ल्याउनु भयो नि त्यसो भने?
हजुर, त्यो त ल्याइयो नै अब एकैचोटि अम्काउन काट्दा यो
के
के फरक, किन किन के गाह्रो के समस्या रहेछ त नि ट्र्याक्टरको रोपाइमा?
10 दिन अगाडि होइन। यस्तो छ, अब बाँझो जोताएर बेलैमा खनजोत भएको जग्गा एकान हातमा डाँखा हाले पनि बल्छ। यसले अलि राम्ररी जस्तो गोरुले जोतेको र यसको जोताइमा अलि फरक भयो नि त। त्यो हामीले जोत्दै नजोतेको मकै छरेको होइन, यसमा कति छिटो भयो त्यसमा कति ढिला भयो भने
त्यो त होइन, यसको फाइदा भयो।
यसको फाइदा भयो? गोरुले रोप्दा ठिक हुन्छ भन्नुभयो नि, त्यो चाहिँ के भएर गोरु ठिक भन्नुभयो भन्दा?
होइन। गोरु अब उचाल्न ओर्न यता त्यता जमिन बलाउन गोरु ठिक रोपाइ। मेरो विचार।
हस् ठिक। हल गोरुले जोतेर बनाएर अनि रोपिन्थ्यो, त्यसमा यसमा कुन सजिलो छ?
रोप्नलाई
रोप्न सजिलो छ।